नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। कोरोना भाइरस विरुद्ध लड्न नेपाल सक्षम थिएन। भाइरस विरुद्ध लड्न औषधि आवश्यक स्वास्थ्य सामग्री नहुँदा धेरैले सरकारले छिटो भन्दा छिटो विभिन्न मुलुकबाट खरिद गरेर भए पनि भाइरस प्रवेश र संक्रमण फैलन दिन नहुने तर्क गर्दै आएका थिए। सरकारले कोरोना भाइरसको उपचारका लागि आवश्यक पर्ने सामग्री किनेर जनतालाई आश्वस्त पार्न सक्यो, तर जश भने लिन सकेन। कारण बजार मूल्यभन्दा बढी मूल्यमा सामग्री खरिद गरेको भन्दै अनियमितताको आशंका गरेपछि सरकारले उल्टै अपजश बोक्यो। तर पनि हरेक आलोचनाको एउटै जवाफ अनियमितता भएको छैन भन्दै आइरहेको स्वास्थ्य मन्त्रालयले आज भने चीनबाट स्वास्थ्य सामग्री ल्याएको ओम्नीसँगको खरिद सम्झौता रद्द गरेको छ। उता ल्याइएको सामानमध्ये र्यापिड टेस्ट किट विश्व स्वास्थ्य संगठनले नै मान्यता नदिएको रहेको पाइएको छ। परीक्षणको नतिजा नै भर पर्न नसकिने सामान किनेर जनताको स्वास्थ्यमा खेलाँची गर्नु अपराध हो। सम्झौता रद्द गरेको भए पनि सरकारले यस किसिमको सामान ल्याउनेलाई भने तत्काल छानबिन गरी कारवाही गर्न आवश्यक छ। अब प्राइम टाइमन्यूजका हेड्लाइन्स। सरकारले गर्यो ओम्नीसँगको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द, नयाँ खरिद प्रक्रिया सुरु गर्न आह्वान।
20% ठुलो कुरो थिएन, यो हामीलाई तुरुन्त चाहिने थियो। समय हामीलाई असाध्यै महत्त्वपूर्ण।
मेडिकल सामग्री खरिदमा अनियमितता गरेको भन्दै स्वास्थ्य मन्त्री विरुद्ध अख्तियारमा उजुरी। विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेको औषधि खरिद गरेको आरोप। नेपालमा हालसम्म 1133 जनामा कोरोना भाइरसको परीक्षण, 5 जनामा मात्रै पोजिटिभ, देशभर 99 जना आइसोलेसनमा।
उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ र आवश्यकता अनुसार परीक्षण गर्ने गरिन्छ।
भारतीय भूमिमा रोकिएका सयौं नेपालीलाई देश फर्काउन माग राख्दै सर्वोच्च अदालतमा रिट, भोलि सुनवाई हुने। र विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 44,000 नाघ्यो। झण्डै 2 लाख निको भएर घर फर्किए। भारतमा पनि संक्रमण फैलिँदो। हामी निरन्तर न्युजमा छौँ। सुरुमा कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागले कोभिड-19को रोकथाम तथा नियन्त्रणका लागि ओम्नी समूहसँग अत्यावश्यक सामग्री ल्याउन गरेको सम्झौता रद्द गरेको छ। विभागले ओम्नीले तोकिएको समयमा आवश्यक सामग्री दिन नसकेको र दिएका सामग्री पनि कमसल रहेको भन्दै सम्झौता रद्द गरेको हो। भाइरसको संक्रमण देखिएसँगै विभागले चीनबाट स्वास्थ्य उपकरण ल्याउन यो समूहसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार सरकारले नेपाल एयरलाइन्सको विमान पठाएर आइतबार व्यक्तिगत सुरक्षा सामग्री PPE लगायत धेरै स्वास्थ्य सामग्री पनि ल्याएको थियो। तर बिना प्रतिस्पर्धा निकै महँगो मूल्यमा उपकरण खरिदको सम्झौता गरिएको भन्दै सरकारको आलोचना पनि भएको थियो। विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले पनि मन्त्रालयले बनाएको कोटेसनभन्दा 20% बढी मूल्य तिरिएको स्वीकार गर्नुभयो। साथै ओम्नी समूहले सम्झौता अनुसार स्वास्थ्य उपकरण ल्याउन नसकेकाले सम्झौता रद्द गर्ने निर्णय भएको बताउनुभयो।
यो हाम्रो बजार दर भन्दा हामीले हाम्रो इस्टिमेटेड कस्ट भन्दा लगभग 20% बढी छ, बढी थियो, बढी छ। र त्यो हामीले के छ भने 20% ठुलो कुरो थिएन, यो हामीले तुरुन्त चाहिने थियो। समय हामीलाई असाध्यै महत्त्वपूर्ण र मान्छेको ज्यान जगाउनु सबभन्दा महत्त्वपूर्ण थियो। त्यसले गर्दाखेरि हामीले तुरुन्त सम्झौता गऱ्यौँ।
सरकारले ललितपुरमा रहेको ओम्नी समूहको ओभिसिआई प्राइभेट लिमिटेड कम्पनी मार्फत 1.25 अर्ब रुपैयाँ बराबरको स्वास्थ्य सामग्री खरिद नेपाल मगाएको थियो। सरकारले नेपाल वायु सेवा निगमको विमान नै पठाएर ती सामग्री ग्वाङजाउबाट आइतबार काठमाडौँ ल्याएको थियो। सरकारले खरिद गरेका स्वास्थ्य सामग्रीमा गगल्स, गाउन, जाँच गर्ने पन्जा, सफाईमा प्रयोग हुने पन्जा, N95 mask, disposal जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मोमिटर, कोरोना परीक्षण गर्ने portable PCR machine, portable PCR reagent, संक्रमण परीक्षण किट, नमुना सङ्कलन गर्ने ट्युबहरू रहेका थिए। सरकार र आयातकर्तासँग भएको सम्झौतामा 1 अर्ब 24 करोड बराबरका उक्त सामग्री 3 पटकमा नेपाल ल्याइसकिने उल्लेख थियो। स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता गरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेशसभा सदस्य रमेश पौडेलले आज स्वास्थ्य मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी दिएका हुन्। बजार दरभन्दा 4 गुणासम्म महँगो मूल्यमा कोरोना भाइरस संक्रमणको रोकथामका लागि चीनबाट मेडिकल सामग्री खरिद गरिएको भन्दै पौडेलले अख्तियारमा उजुरी दिएका हुन्। विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेका र भर पर्न नसकिने खालका ऱ्यापिड टेस्टिङ किट बढी मूल्यमा किनिएको भन्दै पौडेलले छानबिनको माग गर्दै उजुरी दिएका हुन्। सरकारले चीनबाट खरिद गरी मगाएको 75,000 थान ऱ्यापिड टेस्टिङ किट अहिले गोदाममा थन्किएको छ। कोरोना कोभिड-19 को आशंका गरिएको 1133 टेस्टमध्ये अहिलेसम्म 5 जनाको मात्रै पोजिटिभ नतिजा आएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना भाइरसको आशंकामा 1133 जनाको नमुना सङ्कलन गरी परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यस्तै देशभर कोरोनाको लक्षण देखिएको आशंकामा 79 जनालाई आइसोलेसनमा राखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा देवकोटाले कोरोना संक्रमितका आफन्तमध्ये 84% को ट्रेसिङको काम सकिएको पनि बताउनुभयो।
हामीलाई प्राप्त जानकारी अनुसार WHO को मापदण्ड अनुरूप सङ्क्रमितसँग सम्पर्कमा रहने नजिकका परिवारका सदस्यहरू र अन्य नजिकमा सम्पर्कमा रहने व्यक्तिहरूलाई ट्रेसिङ गरिन्छ, कहाँ हुनुहुन्छ भनेर खोजी गरिन्छ, उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ र आवश्यकता अनुसार परीक्षण गर्ने गरिन्छ।
यस्तै प्रवक्ता देवकोटाले धनगढीमा भेटिएका चौथो कोरोना संक्रमितको 12 जना परिवारका सदस्यको कोरोना परीक्षण भइरहेको जानकारी दिनुभयो। कन्ट्र्याक्ट ट्रेसिङमा धेरैले प्रश्न उठाएको भन्दै WHO को मापदण्ड अनुसार नै ट्रेसिङ भइरहेको दावी गर्नुभयो। यस्तै सरकारले पोखरा र धरानमा नमुना परीक्षण भइरहेको जनाउँदै हेटौडा, सुर्खेत, बुटवल र जनकपुरमा पनि चाँडै सुरु गर्ने दावी गरेको छ। लकडाउनका कारण महाकाली पारी भारतीय भूमिमा रोकिएका सयौं नेपालीलाई देश फर्काउन माग राखी सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता मनिष श्रेष्ठ, रामदत्त ओझा, मणिराम उपाध्याय, देवी कुमारी जोशी, दीपक राज जोशी र कीर्तिनाथ शर्माले रिट दायर गरेका हुन्। उनीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीको कार्यालय र उपप्रधानमन्त्रीको संयोजकत्वमा गठित कोरोना भाइरस नियन्त्रण उच्च स्तरीय समन्वय समितिको कार्यालयलाई विपक्षी बनाएका छन्। रिटमा नेपाली जनतालाई नेपाल प्रवेशमा रोक नलगाउन परामर्श माग गरिएको छ। सरकारले उचित कदम नचाले सीमापारी रहेका जोखिमपूर्ण तरिकाले नेपाल प्रवेश गर्ने सम्भावना रहेको र त्यसले झन भयावह स्थिति निम्ताउने उल्लेख गरिएको छ। त्यस्तै देशभित्र प्रवेश गर्न नदिने गरी सरकारले चैत 11 र 12 गतेको निर्णय र त्यसका आधारमा भएका परिपत्र तोक आदेश बदर गर्नुपर्ने जनाइएको छ। रिटमा सीमामा अलपत्र परेका नेपालीलाई तत्काल प्रवेश गर्न दिई आवश्यक जाँचको व्यवस्था मिलाउन समेत सरकारका नाममा आदेश माग गरिएको छ। प्रदेश 2 सरकारले बिरामी नजाँची फर्काउने निजी अस्पताल र नर्सिङ होमको इजाजत रद्द गर्न 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। कोरोना संक्रमणको आशंकामा सामान्य रुगाखोकी लागेकालाई समेत उपचार नगरी फर्काइन थालेपछि प्रदेश सरकारले इजाजत नै रद्द गर्न निर्देशन दिएको हो। मुख्यमन्त्री लालबाबु रावतले 8 जिल्लाका सुरक्षा र प्रशासनका अधिकारीहरूलाई जनकपुरमा बोलाएर निजी संस्थाले उपचारमा लापरवाही गरेको गुनासो आएपछि तिनलाई कारवाही गर्ने निर्णय लिएको हो। मुख्यमन्त्री रावतले त्यस्ता अस्पताल र चिकित्सकको सूची तयार गरी प्रदेश सरकारमा पठाउन समेत प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले उपचारमा हेलचक्राई र लापरवाही गर्ने स्वास्थ्य संस्थाको इजाजत रद्द गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई पत्र समेत लेखिएको छ।
विश्वभर कोरोना फैलिएको कोरोना भाइरसको रोग संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउन जारी छ। काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य सहर यति बेला सुनसान बनेका छन्। लकडाउनको अवधिमा अत्यावश्यक बाहेकका काममा हिँडडुल गर्नेलाई प्रहरीले कारवाही गरेको छ। प्रहरीले लकडाउन उल्लङ्घन गरेको आरोपमा 2000 जनालाई उभ्याएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न क्षेत्रबाट उनीहरूलाई उभ्याएर कोरोना भाइरस कोभिड-19 बारे सचेतनामूलक प्रशिक्षण दिइएको हो। यस अवधिमा 1000 भन्दा बढी सवारी साधन पनि होल्ड गरिएको थियो। लकडाउनका कारण मुख्य सडकमा आवतजावत ठप्प छ भने भित्री सडकमा सामान्य चहलपहल छ। प्रहरीले घर बाहिर ननिस्कन तथा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको छ। तर उल्लङ्घन गर्ने विरुद्ध प्रहरीले कडाई समेत गर्न थालेको बताउँदै आएको छ। सोमबार नेपाल भारतको सीमावर्ती नाका रूपन्देहीको बेलहिया अर्थात् भारततर्फको सुनौलीमा अलपत्र अवस्थामा परेका नेपालीहरूलाई अन्ततः भारततिरै फर्काइएको छ, जसका कारण उनीहरूको नेपाल आउने सपना केवल दिवा सपनामा परिणत भएको छ। भारतका विभिन्न ठाउँहरूबाट आएका नेपालीहरू आफ्नो घर आउनका लागि रूपन्देहीको सीमापारी आएका नेपालीहरू करिब 300 जति रहेको र उनीहरूलाई नेपाल सरकारले नेपाल आउन नदिएपछि सीमा नाकामै अलपत्र पर्दै आएका थिए। नेपाल भारतको सीमा क्षेत्र 10 गजा अन्तर्गत सुनौलीमा बस्दै आएका उक्त नेपालीहरूलाई माथिको आदेश नआउँदासम्म आफूहरूले नेपाल प्रवेश गर्न नदिने बताउँदै जिल्ला प्रशासन कार्यालय रूपन्देहीले प्रवेश गर्न दिएको थिएन। तर गत आइतबार प्रदेश 5 को मन्त्री परिषदको बैठकले विश्वभर फैलिरहेको कोरोना भाइरसको संक्रमण विरुद्ध प्रदेश सरकार लडिरहेको भन्दै प्रदेश अन्तर्गतका 12वटै जिल्ला प्रशासन कार्यालय मार्फत सीमा क्षेत्रमा अलपत्र परेका नेपाली नागरिकहरूलाई सम्बन्धित जिल्लामा समूह बनाई घर पठाउने, एम्बुलेन्स चालकहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत स्वास्थ्य सुरक्षाका लागि पीपीई उपलब्ध गराउने निर्णय गरेको थियो। तर प्रदेश सरकारको मन्त्री परिषद निर्णयलाई संघीय सरकारले चिर्दै रूपन्देहीको बेलहिया पारी सुनौली नाकामा अलपत्र परेका नेपालीहरूलाई नेपाल ल्याउने विषयमा जहाँको त्यही बस्ने भनेपछि मंगलबार दुवै देशका अधिकारीहरूबीच बैठक बसेर पारी रहेका नेपालीहरूलाई भारतको नौतनवामा बनाइएको क्वारेन्टिनमा राख्ने र यता बेलहिया नाकामा रहेका 125 जना भारतीय नागरिकहरूलाई रूपन्देहीको भैरहवा स्थित प्रतिमान नेमा स्मृति प्रतिष्ठानमा राख्ने निर्णय भएपछि देशका नागरिकहरू आफ्नो देशमा जानबाट वञ्चित हुन पुगेका छन्। न्युजहरू अझै बाँकी छन्। अब यो समय हो हात धुने ब्रेकको।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
हामी निरन्तर न्युजमा छौँ। लकडाउनका कारण अलपत्र परेका अस्ट्रेलिया र न्युजिल्यान्डका पर्यटक लिएर नेपाल वायुसेवा निगमको वाइट बडी विमान अस्ट्रेलिया प्रस्थान गरेको छ। आज साँझ 250 विदेशी पर्यटक लिएर निगमको जहाज अस्ट्रेलियाको ब्रिस्बेनतर्फ उडेको हो। वाइट बडीमा न्युजिल्यान्डका 23 जनता छन् भने बाँकी सबै अस्ट्रेलिया जाने यात्रु छन्। झापादेखि भैरहवासम्मका लागि नेपाली पिआरवाला र लकडाउनका कारण अलपत्र परेका अस्ट्रेलियाली सहित 250 जना यात्रु उडेको विमानस्थलले जनाएको छ। सरकारले लकडाउनमा व्यावसायिक उडानलाई रोकेको भए पनि कूटनैतिक पहलबाट गरिएकाले विमानले उडान भरेको हो। सरकारले लकडाउन गर्ने समयमा नै कूटनीतिक नियोग लगायतका उद्धार उडान र मानवीय सहायताका उडानलाई भने खुला गर्ने निर्णय गरेको थियो। आज उडेको व्हाइट बडी काठमाडौँबाट मलेसियाको क्वालालम्पुर पुग्नेछ। त्यहाँ इन्धन भरेर स्थानीय समयअनुसार राति ब्रिस्बेनतर्फ उड्नेछ। ब्रिस्बेनमा दिउँसो पुगेर त्यहाँबाट भोलि मलेसियाको क्वालालम्पुर हुँदै राति काठमाडौँ आइपुग्नेछ। लकडाउनका कारण नेपालका विभिन्न ठाउँमा अल्पत्र परेका करिब 1200 पर्यटक बाहिरिएको त्रिभुवन विमानस्थलले जानकारी दिएको छ। देशका विभिन्न ठाउँबाट काठमाडौँ उद्धार गरेका 1200 बढी पर्यटकलाई कतार एयरवेजले 4वटा उडान मार्फत लगिसकेको छ। मंगलबार दिउँसो मात्रै अमेरिकी राजदूतावासले कतार एयरवेजको जहाज चार्टर्ड गरी आफ्ना नागरिक लगेको छ। यसअघि गत शुक्रबार एउटा शुक्रबार र शनिबार दुई उडान कतार एयरवेजले गरेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कोरोना भाइरसको संक्रमण दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो चुनौती भएको बताएका छन्। विश्वव्यापी महामारीको रूपमा लिइएको कोरोना भाइरस संक्रमणबाट हुन सक्ने सामाजिक तथा आर्थिक प्रभावबारेको रिपोर्ट सार्वजनिक गर्दै महासचिव गुटेरेसले विश्वसामु दोस्रो विश्वयुद्धपछि सबैभन्दा ठूलो चुनौती आएको बताएका हुन्। महासचिव गुटेरेसले कोरोना भाइरसको प्रभावले विश्व अर्थतन्त्रलाई ठूलो धक्का पुग्ने पनि बताएका छन्। अहिलेसम्म कहिल्यै नदेखिएको तहको आर्थिक मन्दी निकट भविष्यमा निम्तन सक्ने चेतावनी उनले दिएका छन्। महासचिव गुटेरेसले कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी रूपमै अझ कडा र प्रभावकारी कदम चाल्नुपर्ने बताएका छन्। राजनैतिक खेलबाट बाहिर आएर सबै एक ठाउँमा उभिए मात्रै कोरोना महामारी विरुद्ध जित हात पर्ने उनले बताएका छन्। महासचिव गुटेरेसले धेरै देशले विश्व स्वास्थ्य संगठन WHO को गाइडलाइन पालना नगरी आफू खुसी कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणमा लागेको पनि गुनासो गरेका थिए। नेपाल कोरोना संक्रमित 5 जना मध्ये 1 जना घर फर्किसकेका छन्। 4 जनालाई आइसोलेसन वार्डमा उपचार गराइँदै आएको छ। संक्रमित 5 जनाको पहिचान सरकारले गोप्य राखे पनि केही मानिसहरूले संक्रमितको नाम गोप्य राखेर संक्रमण फैलने सम्भावना बढाएको तर्क गर्दै आएका छन्। तर संक्रमित मध्ये एकजनाले पहिचान लुकाउन आफू कुनै अपराधी नभएको बताउँदै आफ्नो अवस्थाबारे जानकारी गराएकी छन्। एक रिपोर्ट।
नेपालमा कोरोना संक्रमण पुष्टि भएको पाँचौं व्यक्ति हुन् बागलुङ नगरपालिका 4 कुडुलेकी अन्सु सापकोटा। चैत 3 गते बेल्जियमबाट कतार एयरवेजमा कतारमा 3 घण्टा ट्रान्जिट हुँदै नेपाल आएकी उनलाई चैत 15 गते कोरोना संक्रमण भएको पुष्टि भएपछि सोही रातिबाट धौलागिरी अस्पतालको आइसोलेसनमा उपचाररत छिन्।
पोखराबाट चाहिँ जिपमा हामी घर आएका थियौँ। घर आउँदासम्म पनि मलाई त्यस्तो केही भएको थिएन। अनि एक दुई दिनपछि हल्का ज्वरो खोकी लागेको थियो। अनि म हस्पिटल आएर चेक गरेर औषधि लगाएर खाएको, त्यसपछि मलाई ठिक भएको थियो। अनि एक दुई दिनमा म आएकै प्लेनमा एउटा दिदीलाई चाहिँ यस्तो पोजिटिभ देखिया छ अरे भन्ने थाहा पाएपछि चाहिँ म घरमा नै क्वारेन्टाइनमा बसिरहेको थिएँ। त्यसपछि चाहिँ डक्टरहरूलाई फोन गरेर अनि म हस्पिटल आएर बसेको। अहिले म हस्पिटलमै छु। मलाई त्यस्तो गाह्रो केही पनि भएको छैन। मैले औषधिहरू केही खाएको छैन।
उनले हामीलाई भिडियो पठाएर भनिरहेकी छिन् कि अहिले मेरो स्वास्थ्य अवस्था सामान्य जस्तै छ, थाहा नहुँदासम्म केही साथीहरूसँग भेटघाट भए पनि म आएको विमानमा आएका व्यक्तिमा कोरोना देखिएपछि घरमै क्वारेन्टाइनमा बसेकी थिएँ। बाहिर अनावश्यक हल्ला नफैलाइयोस्।
मलाई ठिक छ, त्यस्तो केही गाह्रोहरू यस्तो केही भएको छैन। अनि पहिला थाहा नहुँदा चाहिँ गाउँमा वल्तिर बल्तिर चाहिँ भेटेँ, त्यस्तो मलाई यस्तो भएको छ भन्ने थाहा थिएन। अनि गाउँहरूमा चाहिँ भेटेको, साथीहरूसँग पनि भेटेको, तर यस्तो कतै थाहा पाएपछि चाहिँ म घरमै बसेको, कतै गएको चाहिँ होइन। मान्छेहरू यत्तिकै यहाँ गइस् त्यहाँ गइस् भन्दै हिँड्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलि सोचेर बोलिदिनु होला भन्न चाहन्छु।
उनका बाबु ऋषिराम सापकोटा र वृद्ध हजुरआमा अहिले घरमै क्वारेन्टाइनमा बसिरहेका छन्। कोरोना भाइरस संक्रमित भनेपछि समाजले उनीहरूलाई केही फरक व्यवहार गर्ने गरेको परिवारको भनाइ छ। आफ्नो छोरीको विवाह हुँदैन कि भन्ने डरले पहिचान लुकाइएको आरोप समेत लागेको अन्सुका बुवा ऋषिराम बताउँछन्। परिवारका कोही सदस्यमा अहिलेसम्म कोरोना संक्रमणको कुनै लक्षण नदेखिएकाले यो समयमा अफवाह फैलाएर परिवारको आत्मबल कमजोर नपारिदिन उनले आग्रह गरेका छन्।
छोरीको कोरोना पोजिटिभसँग छोरी लगायत हामी सबै परिवार स्थानीय कर्मीको निगरानीमा क्वारेन्टाइनमा छौँ भने धौलागिरी अञ्चल अस्पताल बागलुङमा स्वास्थ्य कर्मीको निगरानीमा हामी उपचाररत छौँ। परिवारमा हामी सबैको अवस्था सामान्य छ। सबै शुभचिन्तकहरू, स्वास्थ्यकर्मीहरू तथा स्थानीय जनप्रतिनिधि सहयोग भावनाको कारण हाम्रो सबै परिवारको र छोरीको मनोबल उच्च छ र हामी सबै सकुशल छौँ।
अन्सु सापकोटा अहिले धौलागिरी अस्पतालको आइसोलेसनमा उपचाररत छिन्। उनको पनि दोस्रो पटक नमुना सङ्कलन भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेलका अनुसार उनको अवस्था सामान्य छ।
बागलुङमा पनि एउटा सङ्क्रमित बिरामीको हामीहरूले आइसोलेसन वार्डमा राखेर भर्ना गरेर उपचार गरिरहेको अवस्था छ र आज उहाँको चौथो दिनको उपचार भइरहेको छ र उहाँको अहिले अवस्था सामान्य जुन ज्वरो पनि छैन, अहिले खोकी पनि सामान्य रूपले भएको हुनाले उहाँको अवस्था अहिले राम्रो छ र उहाँलाई हामीले मनोपरामर्श पनि दिएर उहाँ पनि हामीले त्यसलाई उपचार गरिरहेका छौँ।
अहिले उनको परिवारसहित सम्पर्कमा रहेका 10 जनाको नमुना लिएर परीक्षणका लागि काठमाडौँ पठाइएको छ। साथै उनको पनि दोस्रो पटक नमुना परीक्षण गरिँदैछ। संक्रमितको बारेमा अनेक अफवाह फैलिएपछि संक्रमितको परिवारले नै आफूहरू परिचय खुलाएर देखिएर नै सबैलाई वास्तविकता जानकारी गराउने अनुरोध गरेपछि हामीले संक्रमित युवती र परिवारको परिचय विवरण खुलाएका हौँ।
मुलुकका ठूला अस्पतालहरूमै स्वास्थ्यकर्मीहरूका लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE पुग्न सकेको छैन। सुनसरीको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मीहरूले PPE उपलब्ध गराइदिन अस्पताल प्रशासनसँग माग गरेका छन्। एक रिपोर्ट।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मीहरूले मास्कका भरमा काम गर्नु परेको भन्दै गुनासो गरेका छन्। प्रदेश नम्बर 1 मै पहिलो पटक धरानमा कोरोना संक्रमणको ल्याब टेस्ट सञ्चालनमा आएपछि चिकित्सकसहित स्वास्थ्यकर्मीहरू थप त्रसित बनेका छन्। विशेषतः नर्स बढी त्रसित छन्। उनीहरूले आफूहरू बिरामीको सेवा गर्न आएको तर त्यसका लागि प्रतिष्ठानले सुरक्षाको सामग्री उपलब्ध नगराएको भन्दै गुनासो गरे।
हामीलाई फुल प्रोटेक्सन दियो भने हामी जस्तो सुकै इन्फेक्टेड पेसेन्ट आए पनि हामी त्यसमा हट्नेवाला छैनौँ, गर्ने नै हो।
तर सरकारवाला निकाय अस्पताल प्रशासनले आश्वासन मात्र दिने गरेको नर्सहरू बताउँछन्।
हामीलाई चाहिँ अहिले प्रोटेक्सन चाहिएको छ, पिपी जुन हामीलाई चाहिँ अहिले उपलब्ध छैन। वार्डमा मास्कहरू जुन ग्लोभ्सहरू हामीलाई सफिसियन्ट छैन। ग्लोभ्स छ होला तर मास्क हामीलाई पुगिरहेको छैन। N95 चाहिन्छ तर हामीले छैन। त्यो कारणले चाहिँ हामी आज यहाँसम्म आउनु परेको छ। हामीलाई पनि माया छ नि ज्यानको। हामी घर बाहिर बसौँ, क्वार्टरमा बसौँ, सबैजना हामी सल्लाह गरेर आउनुको कारण चाहिँ हाम्रो माग त्यही हो। हामी ड्युटी गर्छौँ तर हामीलाई चाहिँ चाहियो। तर अहिले के भन्नुभयो भने अहिले चाहिँ हामीले आइरहेको छ, हामी तपाईँहरूलाई जसरी पनि दिने कोसिस गर्छौँ, हामी स्टाफलाई मिनिमाइज गर्छौँ भन्नुभएको छ होइन। हेरौँ कतिको गर्नुहुन्छ।
अहिले आकस्मिक र आइसोलेसनका नर्सहरूलाई मात्र सुरक्षाको सामग्री PPE उपलब्ध गराउने तयारी गरिएको छ। तर PPE भनिए पनि त्यस्तो सामग्री सबै चिकित्सक तथा स्वास्थ्यकर्मीलाई उपलब्ध गराउन आवश्यक छ।
आइसोलेसनमा बस्ने सिस्टरहरूलाई मात्रै यो पिपीको सामान हामी आएको छ तर दिन्छौँ होइन, तर त्यहाँको लागि मात्रै भनेर भनेको छ नि त। त्यो कुरा चाहिँ हामीले किन सहमत छैनौँ भने यो भनेको त कोरोना भनेको त एउटा देशबाट अर्को देशमा सरिरहेको कुरा हो नि त होइन। यस्तो महामारीको कुरा हो, एउटा वार्डले लाउने अर्को वार्डले नलाउने भनेर त हुँदैन नि त। त्यो एउटा वार्डले लाएर अर्को वार्डलाई सर्दैन भन्ने त छैन नि त, तिनीहरू त सबैतिर एक्सपोज हुँदै जान्छ होइन। त्यही भएर सबैजनालाई नै चाहियो।
प्रतिष्ठानका नर्स तथा कर्मचारीहरूले प्रतिष्ठानका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद खनाल र अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहलाई सुरक्षा सामग्री उपलब्ध गराउन लिखित रूपमै माग गरेका छन्। पत्रमा सुरक्षित भएर बिरामीको उपचारमा लाग्ने बताउँदै यस कुरामा प्रतिष्ठान गम्भीर हुन आग्रह समेत गरे। यस प्रतिष्ठानले अहिले सुरक्षा सामग्रीको अभाव भएको बताउँदै उपलब्ध गराउनका लागि सरकारसँग पहल भइरहेको बताएको छ। प्रतिष्ठानका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर गुरुप्रसाद खनालले उहाँहरूको माग जायज भएको बताउनुभयो। सरकारसँग पहल गरेर चाँडो उपलब्ध गराउने प्रयासमा रहेको समेत उहाँले बताउनुभयो। स्वास्थ्यकर्मीहरूको मागमा सरकार गम्भीर बन्न आवश्यक छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
अब डिस्ट्रिक्ट न्युज।
मध्यपुर थिमी नगरपालिकामा हुने बिस्का जात्रा पनि औपचारिक पूजामा मात्रै सीमित हुने भएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको बैठकले थिमीको सिन्दुर जात्रा र बोडेको जिब्रो छेड्ने जात्रा लगायतका नगरपालिकाभित्र मनाउने बिस्का जात्रा अन्तर्गतका सबै जात्राहरू औपचारिक पूजामा मात्रै सीमित गर्ने निर्णय गरेको हो। जात्रामा भिडभाड हुने भएकाले कोरोना भाइरस संक्रमणको जोखिम बढ्ने हुन्छ। यसै कारण नगरपालिकाले यस वर्षको बिस्का जात्रा औपचारिकतामा मात्रै सीमित गर्ने निर्णय गरेको नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। सर्लाही सोरपुर 3 का समाजसेवी तथा युवा उद्यमी मनोज आचार्यले एम्बुलेन्स चालक संघ सर्लाहीलाई बुधबार 48 थान PPE वितरण गरेका छन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसी, प्रदेश सांसद तथा स्थानीय निकायका प्रमुखहरूको उपस्थितिमा PPE वितरण गरिएको हो। सङ्कटको समयमा काम गर्दै आएका एम्बुलेन्स चालकहरू आफै सङ्कटमा नपरुन् र उनीहरूको आत्मबल बढोस् भन्ने उद्देश्यले PPE set प्रदान गरिएको आचार्यले जानकारी दिनुभयो।
न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। कोरोना भाइरसका कारण युरोपका ठूला फुटबल क्लबले धमाधम खेलाडीको तलब र सुविधामा कटौती गर्न थालेका छन्। इटालियन क्लब युभेन्टसले खेलाडीको 4 महिनाको तलब कटौती गर्ने निर्णय गरेको छ। युभेन्टसले खेलाडीको सहमतिका आधारमा तलबमा कटौती गरेको हो। क्लबको प्रस्तावलाई खेलाडीले स्वीकार गरेका छन्। यसले क्लबको आर्थिक सङ्कटलाई केही सहयोग मिलेको छ, युभेन्टसले विज्ञप्ति जारी गर्दै भनेको छ। सहमति अनुसार खेलाडीले मार्च, अप्रेल, मे र जुन महिनाको तलब लिने छैनन्। खेलाडीसहित प्रशिक्षक मोरिसियो सारीले आफ्नो तलब छाड्न सहमत भएका छन्। खेलाडी र प्रशिक्षकले 4 महिनाको तलब छाड्दा युभेन्टसलाई 90 मिलियन युरो राहत मिल्नेछ। यसैगरी युरोपमा कोरोनाको बढ्दो सन्तास र फुटबल गतिविधि रोकिएपछि अन्य देशका ठूला क्लबले पनि खेलाडीको तलबमा कटौती गर्ने निर्णय गरेका छन्। Spanish club Atletico Madrid, German club Bayern Munich र बोरुसिया डर्टमन्डले पनि खेलाडीको तलबमा यसअघि नै कटौती गर्ने निर्णय गरेको छ। बायर्नले खेलाडीको तलबमा 20% कटौती गर्ने निर्णयलाई खेलाडीले सहमति जनाएका छन्। स्पेनिस क्लब बार्सिलोनाका खेलाडीले पनि तलब कटौती गर्न सहमति जनाएका छन्। कोरोना भाइरसले फुटबल लगायत खेलकुदका गतिविधि ठप्प भएपछि बार्सिलोनाले ठूलो आर्थिक सङ्कटमा पर्ने भन्दै खेलाडीको तलबमा 70% सम्म कटौती गर्ने निर्णय गरेको छ। भारतको फुटबल फेडरेसनले कोरोना भाइरस विरुद्ध लड्न 25 लाख भारतीय रुपैयाँ आर्थिक सहयोग गरेको छ। फेडरेसनले बुधबार प्रधानमन्त्री राहत कोषमा 25 लाख सहयोग गरेको जनाएको छ। कोरोनाका कारण देश सङ्कटमा रहेका बेला एक अर्कालाई सहयोग गर्ने उद्देश्यले सरकारको कोषमा सहयोग गरिएको फेडरेसनले जनाएको छ। कोरोनाकै कारण भारतमा फुटबल गतिविधि अनिश्चितकालका लागि स्थगित छ। यसअघि कोरोना विरुद्ध लड्न भारतीय क्रिकेट बोर्डले सरकारलाई 51 करोड भारतीय रुपैयाँ आर्थिक सहयोग गरेको थियो। त्यस्तै अन्य खेलाडीहरूले पनि कोषमा सहयोग गर्ने क्रम जारी छ। अब इन्टरनेसनल न्युज।
कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या विश्वभर 44,000 नाघेको छ। पछिल्लो समय व्यापक रूपमा फैलिरहेको कोरोना भाइरसका कारण अमेरिकामा मात्रै मृत्यु हुनेको संख्या तीव्र रूपमा बढिरहेको छ। झण्डै 9 लाख संक्रमित देखिएका मध्ये 1,90,000 निको भएर घर फर्किसकेका छन्। तर अझै अमेरिका, स्पेन, इटालीमा मृत्यु हुनेको संख्यामा कमी आएको छैन। उता इरानमा 3,000 बढी कोरोना संक्रमितको मृत्यु भएको छ। यता चीनमा भने थप 26 जनामा संक्रमण देखिएको छ। यता संसारभर आतंक मचाइरहेको कोरोना भाइरसले भारतमा पनि फैलाएको छ। संक्रमणबाट ज्यान गुमाउनेको संख्या भारतमा 55 पुगेको छ। बुधबार मात्रै 10 जनाले ज्यान गुमाएका छन्। यस्तै भारतमा हालसम्म कोरोना भाइरसबाट 1637 जना संक्रमित भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार भारतमा कोरोना पीडितको संख्या 1618 पुगेको छ भने अहिलेसम्म 55 जनाको ज्यान गइसकेको छ। भारतको पछिल्लो दिनको तथ्याङ्क विश्लेषण गर्दा कोरोना वृद्धिको दर 40% छ। सबैभन्दा बढी महाराष्ट्रमा 302 जनामा संक्रमण भेटिएको छ भने दोस्रो स्थानमा 241 संक्रमणसहित केरला रहेको छ। तामिलनाडुमा 124 जना र दिल्लीमा 120 जनामा कोरोना संक्रमण देखिएको छ। भारतको नयाँ दिल्ली सरकारले कोरोना भाइरसको प्रकोपका बीच गरिबीको रेखामुनि रहेका मानिसहरूलाई राशन दिने घोषणा गरेको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 10 लाख मानिसलाई राशन दिने बताएका हुन्।
अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्युज।
आज लकडाउनको 9औं दिन काठमाडौँ उपत्यका सहित मुलुकका मुख्य सहर सुनसान। एका बिहानै उल्लङ्घन गर्ने 1158 जना नियन्त्रणमा। बेलहिया नाकामा अलपत्र नेपालीलाई भारततिरै फर्काइयो। प्रदेश सरकारको निर्णयमा संघीय सरकारको अंकुश।
कोरोना भाइरस दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो चुनौती भएको संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाई, विश्व अर्थतन्त्रमा ठूलो धक्का पुग्ने दावी। भारतको धार्मिक सभामा सहभागी सप्तरीका 8 जना मध्ये 3 जना भेटिए, अन्यको खोजी कार्य तीव्र। भारतमा सरकारी स्वामित्वका 10वटा बैंकहरू मर्ज तथा एक्वायर हुँदै 4वटामा सीमित, सरकारी बैंकको संख्या 12वटामा झर्यो। बुधबार अमेरिकी डलरको मूल्यमा सामान्य वृद्धि, खरिद दर 120 रुपैयाँ 76 पैसा, बिक्री दर 121 रुपैयाँ 36 पैसामा कायम। इन्टरनेटमा 25% छुट दिने सरकारी निर्णयप्रति इन्टरनेट सेवा प्रदायकको असन्तुष्टि, आफ्नै खर्चबाट 25% छुट दिन नसक्ने स्पष्ट। लकडाउन अवधिमा कृषिजन्य सामग्रीको ढुवानीमा सरकारले 25% अनुदान दिने, उत्पादन नरोक्न तथा ढुवानीलाई सहज बनाउन सबैलाई आग्रह। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य दिन प्रतिदिन बढ्दै, नेपालमा भने लकडाउन अवधिभर सुन चाँदीको मूल्य निर्धारण नहुने। कोरोना भाइरसका कारण ठूला फुटबल क्लबद्वारा खेलाडीको तलब र सुविधामा कटौती, क्लबको प्रस्तावप्रति खेलाडी सकारात्मक। चीनबाट किनेका 75,000 परीक्षण किट गोदाममै तत्काल उपयोग नहुने। स्पेनमा 24 घण्टाभित्र 748को मृत्यु, मृत्यु हुनेको सङ्ख्या 8,464 पुग्यो। र कोरोनाको संक्रमण विश्वका 202 देशमा 42,000 भन्दा बढीको मृत्यु, भारतमा तीव्र रूपमा कोरोना संक्रमण फैलँदै।
अब एउटा रोचक प्रसङ्ग।
भारतमा एकजना प्रहरीले कोरोना भाइरसको आकृतिको हेलमेट लगाएर सडकमा ड्युटीमा निस्कन थालेका छन्। राजेश बाबु नामका ती पुलिस अधिकारी जब कोरोना भाइरस रूपी हेलमेट लगाएर गस्तीमा निस्कन्छन् तब मानिसहरू तर्सन्छन्। भारतको चेन्नईका यी पुलिस अफिसरले सडकमा बिना काम निस्किएका मानिसहरूको अगाडि पुगेर उनीहरूलाई सम्झाउने गरेका छन्। मानिसहरूलाई कोरोना भाइरसको महामारीको जोखिम तथा अहिले घरमै बस्नु कति अनिवार्य छ भन्ने बारेमा उनले बताउने गर्दछन्। तर कतिपय मानिसहरू उनलाई देख्ने बित्तिकै तर्सने गरेका छन्। कोरोना भाइरस रूपी हेलमेट लगाउनुको कारणबारे बताउँदै उनले मानिसहरूमा भाइरसप्रति सचेतना तथा यसको भयानकताको ज्ञान होस् भन्नका लागि आफूले यस्तो हेलमेट लगाएको दावी गरेका छन्। प्रहरीले अनेक प्रयास गर्दा पनि मान्छेहरू सडकमा निस्कन नछाडेको उनी बताउँछन्। कोरोना हेलमेट मानिसहरूलाई स्थितिको गम्भीरता बुझाउने एउटा नयाँ उपाय भएको उनको भनाइ छ। आफूले हेलमेट लगाएको देखेपछि मानिसहरूमा कोरोना भाइरसप्रतिको सचेतनामा वृद्धि भएको र खास गरी बालबालिकाहरू बढी सचेत बनेको उनको भनाइ छ। स्थानीय कलाकारले तयार पारेको हेलमेट वास्तवमा कागजबाट बनेको छ।
पुनः एकपटक सरकारले गर्यो ओम्नीसँगको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द, नयाँ खरिद प्रक्रिया सुरु गर्न आह्वान।
20% ठुलो कुरो थिएन, यो हामीलाई तुरुन्त चाहिने थियो। समय हामीलाई असाध्यै महत्त्वपूर्ण।
मेडिकल सामग्री खरिदमा अनियमितता गरेको भन्दै स्वास्थ्य मन्त्री विरुद्ध अख्तियारमा उजुरी, विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेको औषधि खरिद गरेको आरोप। नेपालमा हालसम्म 1133 जनामा कोरोना भाइरसको परीक्षण, 5 जनामा मात्रै पोजिटिभ, देशभर 99 जना आइसोलेसनमा।
उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ र आवश्यकता अनुसार परीक्षण गर्ने गरिन्छ।
भारतीय भूमिमा रोकिएका सयौं नेपालीलाई देश फर्काउन माग राख्दै सर्वोच्च अदालतमा रिट, भोलि सुनवाई हुने। र विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 44,000 नाघ्यो, झण्डै 2 लाख निको भएर घर फर्किए, भारतमा पनि संक्रमण फैलँदो। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न, सरकारले बजार मूल्यभन्दा अत्यधिक महँगोमा स्वास्थ्य सामग्री खरिद गरेको कुरा तपाईलाई कस्तो लाग्यो? आपत पर्दा मूल्य हेर्न हुन्न, जे गर्यो ठिक गर्यो भन्नेले ताली र होइन यो त नीतिगत भ्रष्टाचार हो भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गएर भोट गर्नुहोस्। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।